आधार कार्ड बनाउन र बैंक खाता सञ्चालन गर्न दूतावासले सिफारिस दिने मिनिस्टर काउन्सिलर अम्बिका जोशी। भारतमा बसोबास गर्ने लाखौं नेपाली नागरिकका लागि आधार कार्ड र बैंक खाता अहिले सबैभन्दा ठूलो आवश्यकताका रूपमा देखिएको छ। रोजगारी, तलब भुक्तानी तथा घर परिवारमा रकम पठाउन बैंक खाताको आवश्यकता पर्ने भए पनि आवश्यक कागजातको अभावमा धेरै नेपालीले समस्या भोग्दै आएका छन्। यही समस्यालाई मध्यनजर गर्दै नेपाली राजदूतावास नयाँ दिल्लीले अत्यावश्यक अवस्थामा रहेका नेपाली नागरिकलाई आधार कार्ड बनाउन तथा बैंक खाता खोल्न आवश्यक सिफारिस उपलब्ध गराउने भएको छ। नेपाली राजदूतावासमा कार्यरत मिनिस्टर काउन्सिलर अम्बिका जोशीले गोवा नेपाली टिभीसँगको विशेष भेटघाट तथा छलफलमा यस्तो जानकारी दिनुभएको हो। उहाँका अनुसार यदि कुनै नेपाली नागरिक भारतमा 6 महिना भन्दा बढी समयदेखि बसोबास गरिरहेको छ र उसको नाममा रुम एग्रिमेन्ट लेटर तथा सम्बन्धित भारतीय प्रहरी प्रशासनबाट जारी गरिएको पुलिस भेरिफिकेसन पुलिस कार्ड छ भने ती कागजातको आधारमा दूतावासले आधार कार्ड बनाउन आवश्यक सिफारिस उपलब्ध गराउन सक्नेछ। यसका लागि सम्बन्धित नेपाली नागरिकले आफ्नो नेपाली नागरिकता वा अन्य पहिचान पत्र, room agreement letter, police card एक प्रति फोटो र आफ्नो सम्पर्क नम्बर सहित आवश्यक कागजात दूतावासको आधिकारिक इमेलमा पठाउन सक्ने व्यवस्था गरिएको छ। दूतावासका अनुसार प्राप्त कागजातहरूको आवश्यक जाँच तथा प्रमाणीकरणपछि नीति तथा नियम अनुसार योग्य देखिएमा सिफारिस प्रदान गरिनेछ। दिल्ली आसपास रहेका सेवाग्राहीले दूतावासमै पुगेर सिफारिस लिन सक्नेछन् भने बाहिर रहेका नेपालीका लागि आवश्यक प्रक्रिया पुरा गरी हुलाक मार्फत समेत सिफारिस पठाउने व्यवस्था मिलाइने जनाइएको छ। दूतावासबाट सिफारिस प्राप्त गरेपछि सम्बन्धित व्यक्तिले आफू नजिकको आधार सेवा केन्द्रमा गई आधार कार्डका लागि आवेदन दिन सक्ने जानकारी मिनिस्टर काउन्सिलर अम्बिका जोशीले जानकारी दिनुभएको छ। त्यसैगरी भारतमा अध्ययनरत नेपाली विद्यार्थीका हकमा नेपाली नागरिकता वा राहदानीका आधारमा केही भारतीय ब्याङ्कमा खाता खोल्न सकिने विषयमा पनि उहाँले महत्त्वपूर्ण जानकारी दिनुभएको छ। सर्वसाधारण नेपाली नागरिकका लागि भने आवश्यक कागजात सहित दूतावासको सिफारिस आवश्यक पर्न सक्ने उहाँको भनाइरहेको छ। यसैबीच दूतावासले प्रवासी नेपालीका समस्यालाई नजिकबाट सम्बोधन गर्दै सेवा प्रवाहलाई थप प्रभावकारी बनाउने प्रतिबद्धता व्यक्त गरेको छ। विगतमा जस्तो फोन नउठ्ने, इमेलको जवाब नआउने गुनासो हटाउँदै अब द्रुत गतिमा सेवा प्रवाह गर्ने तयारी गरिएको दूतावासले जनाएको छ। भारतमा यदि तपाईँ 6 महिनाभन्दा बढी बसिरहनु भएको छ र तपाईँ बसिरहेको रुम मालिकसँग रुम एग्रिमेन्ट लेटर बनाउनु भएको छ र तपाईँ नजिक तपाईँ बसोबास गर्ने स्थानमा रहेको पुलिस प्रशासनबाट तपाईँले पुलिस कार्ड बनाउनु भएको छ भने तपाईँको नेपाली नागरिकता, तपाईँको रुम एग्रिमेन्ट लेटर र तपाईँको पुलिस कार्डको भेरिफिकेसनको लागि फोटोकपी गरेर अथवा फोटो खिचेर मैले स्क्रिनमा देखाइरहेको यो नम्बरमा फोन गरेर उहाँले पठाउनु भएको इमेलमा तपाईँको सबै कागजातहरू पठाउनु भयो भने पक्कै पनि तपाईँको सेवा सहज हुनेछ, तपाईँको समस्या समाधान हुनेछ। नेपाली राजदूतावासले तपाईँको समस्याको समाधान गर्नेछ भन्ने हामी आशावादी छौँ। भारतमा बस्ने लाखौँ नेपालीका लागि यो खबर जानकारीमूलक खबर हो। तसर्थ यो खबरलाई सबैले सक्दो सेयर गरेर सहयोग गरिदिनुहोला। हेर्दै गर्नुहोला गोवा नेपाली टिभी। धन्यवाद।